नमस्ते दर्शक, हजुरलाई 2026 अगस्त 1 तारिकको राशिफल लिएर फेरि निशान ज्योतिष उपस्थित भएको छु। तपाईलाई राशिफल भन्नुभन्दा अगाडि पहिले जहिले नयाँ विचारहरू भन्दैछु। यदि तपाईले जहिले पनि बिजनेसमा असफल भयो, बिजनेसमा धोका भएको छ, तपाईले पैसा कमाउनुहुन्न, जहिले पनि बिजनेसमा लसै लस हुन्छ भने तपाई सोच्नुहोस्, तपाईको घर वा बिजनेसको ढोका वा कुनै पनि दक्षिण मुख फर्के हुनसक्छ, त्यसलाई वास्तु दोष भनिन्छ। यदि तपाईको कुनै पनि ढोका, दरवाजा, समय बिजनेसको अफिस वा घरको ढोका तपाईलाई एक्सिडेन्ट हुन्छ वा बिजनेसमा धेरै लस हुन्छ भने तपाईको वास्तु दोष एकदम अवश्य वास्तु दोष हुन्छ। तपाईको कुण्डली पनि राम्रो छ, तपाईको हस्तरेखा पनि राम्रो छ, सबै राम्रो हुँदाहुँदै यदि धेरै लस, व्यापारमा लस वा एक्सिडेन्ट हुन्छ भने सम्झिनुहोस् तपाईको वास्तु दोष छ। त्यसमा अझ ढोकाहरू नर्थ के अरे साउथतिर फर्के हुनसक्छ। त्यसको लागि तपाईले सबैभन्दा पहिले त्यो वास्तु दोष ठिक पार्नुहोस्। यसको लागि कसरी ठिक पार्ने त्यो मलाई मेरो वाट्सएपमा भन्नुहोस्, हामी तपाईँलाई फ्रीमै त्यसको सजेसन दिनेछौँ। यो भयो आजको विचार। अब तपाईँलाई सबैभन्दा पहिले 12 राशिमा सबैभन्दा पहिले मेष राशि। मेष राशिको दिन आज धेरै राम्रो छ। 9 राशिमा सबैभन्दा मेष राशिको आज भाग्य उच्चतम भागमा छ। तपाईँको नयाँ नयाँ काम हुन्छ, आम्दानीको स्रोत खुल्छ, तपाईँको नयाँ विचारहरू आउँछ, पुरानो साथीभाइहरूसँग भेट हुन्छ। आज शनिबारको दिन हो। शनि मन्दिरमा रहेर के तेल चढाएर शनिको आराधना गर्नुभयो भने अनि गरिबलाई खाना खुवाइदिनु भयो भने तपाईँको भाग्यमा अझ चेन्ज आउन सक्छ। मतलब भाग्य फलको हिसाबले 90% भाग्य राख्न सफल हुनुभएको छ। मेषपछि वृष राशि। वृष राशिको नै आज मध्यम खालको योग छ। तपाईँको जति काम गर्नुहुन्छ त्यतिको फल पाउनुहुन्छ। मतलब भाग्य फलको हिसाबले 70% भाग्य राख्न सफल हुनुभएको छ। त्यसमा पनि शनिबारको दिन, अझ श्रावणको दिन शिवलिङ्गको आराधना गरेर गरिबहरूलाई कपडा दान, कालो कपडा दान दिनु पनि अझ राम्रो हुनसक्छ। त्यसपछि मिथुन राशि। मिथुन राशिको आज राम्रो दिन छ। नयाँ नयाँ धेरै दिनपछि राम्रो दिन सुरु भयो, नयाँ नयाँ काम हुन्छ, आम्दानीको स्रोतहरू बढ्छ, तपाईँको पुरानो साथीभाइहरूसँग भेट हुन्छ, तपाईँको आफन्त खुसियालीको माहौल हुन्छ। मतलब भाग्य फलको हिसाबले 75% भाग्य राख्न सफल हुनुभएको छ। यसमा नि तपाईँले गरिबहरूलाई आज खाना खुवाइदिनु भने, अझ कालो कपडा दान गरिदिनु भने अझ राम्रो हुनसक्छ। मिथुनपछि कर्कट राशि। कर्कट राशिको आज धेरै राम्रो दिन छ। तपाईँको नयाँ कामहरू हुन्छ, नयाँ आफन्तहरूसँग भेट हुन्छ, तपाईँको आम्दानीको स्रोतहरू बढ्छ, पारिवारिक खुसीको माहौल हुन्छ। मतलब भाग्य फलको हिसाबले 85% भाग्य राख्न सक्नुभएको छ। त्यसमा नि आज सोमबारको के अरे शनिबारको दिन शिवको आराधना गरेर गरिबहरूलाई खाना खुवाइदिनु भने अझ राम्रो हुन्छ। त्यसपछि सिंह राशि। सिंह राशिको त्यति राम्रो दिन छैन, चोटपटक लाग्न सक्छ, त वाद विवाद पर्न सक्छ, आम्दानी स्रोतमा खर्चको मात्रा बढ्न सक्छ, यात्रामा चोटपटक लाग्न सक्छ। त्यसैले तपाईँको आज धेरै उतार चढाव नगरिकन काम गर्नुहोला। त्यसपछि शनिबारको दिन शनि मन्दिरमा शनिको आराधना गरेर सरसोको तेल चलाइदिनु भने केही मात्रामा सुधार हुन सक्छ। मतलब भाग्य फलको हिसाबले 55% मात्रै भाग्य राख्न सफल हुनुहुन्छ। कन्या राशि। कन्या राशिको आज त्यति राम्रो योग छैन। तपाईँको चोटपटक लाग्न सक्छ, वाद विवाद पर्न सक्छ, यात्रामा असफल हुन सक्छ। भाग्यफलको हिसाबले कन्या राशिको 65% मात्रै भाग्य छ। यसमा नि तपाईँले शनिबारको दिन शिवको आराधना गरेर गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सुधार हुन सक्छ। कन्यापछि तुला राशिको दिन। तुला राशिको आज निकै राम्रो योग छ। नयाँ नयाँ काम हुन्छ, यात्रामा सफल हुन्छ, साथीभाइहरूसँग भेटघाट हुन्छ, तपाईँको कुनै पनि नयाँ जग्गा तपाईँको इज्जत बढ्छ। मतलब भाग्य फलको हिसाबले 75% भाग्य राख्न सफल हुनुभएको छ। वृश्चिक राशि। वृश्चिक राशिको आज त्यति राम्रो दिन छैन, चोटपटक लाग्न सक्छ, वाद विवाद पर्न सक्छ, तपाईँ कुनै न पुरानो झमेला झन्झट आउन सक्छ। मतलब आम्दानीको स्रोत घट्न सक्छ र खर्चको मात्रा अत्याधिक बढ्न सक्छ। भाग्य फलको हिसाबले 55% मात्रै भाग्य राख्न सफल हुनुहुन्छ। त्यसमा नि तपाईँको शनिबारको दिन तपाईँको शिवको आराधना गरेर शिवलिङ्गमा पानी हालेर गरिबहरूलाई खाना खुवाइदिनु भने वृश्चिक राशिको साथीभाइको केही सुधार हुन सक्छ। वृश्चिक पछि तपाईँको धनु राशि। धनु राशिको आज त्यति राम्रो दिन छैन। यात्रामा चोटपटक लाग्न सक्छ, आम्दानीमा खर्च अत्याधिक बढ्न सक्छ, तपाईँको साथीभाइहरूसँग डिस्केस पर्न सक्छ, आफन्तबाट अलिक टाढा हुन सक्नुहुन्छ। मतलब भाग्य फलको हिसाबले 55% मात्रै भाग्य छ। यसमा नि शनिलाई तेल चढाएर गरिबहरूलाई कालो कपडा दान दिनु भने धनु राशिको केही मात्रामा चेन्ज हुन सक्छ। मकर राशि। मकर राशिको आज खुसीको दिन छ, साथीहरूसँग भेट हुन्छ, तपाईँको पैसाहरूको आम्दानीको स्रोतहरू बढ्छ, नयाँ नयाँ काममा तपाईँको हौसला बढ्छ, तर पुनः आफ्नो सन्तानबाट खुसीको माहौल हुनसक्छ। मतलब भाग्य फलको हिसाबले 80% भाग्य राख्न सफल हुनुभएको छ। यसमा नि गरिबहरूलाई खाना खुवाइदिनु भने अझ राम्रो सुधार हुन सक्छ। धनुपछि मकरपछि तपाईँको कुम्भ राशि। कुम्भ राशिको आज धेरै दिनपछि राम्रो योग सुरु भएको छ। तपाईँको आम्दानीको स्रोत ह्वात्तै बढ्छ, खर्चको मात्राहरू केही कमी हुन्छ, मुद्दा मामला झन्झटबाट तपाईँ मुक्त हुँदै जानुहुन्छ। त्यसैले नयाँ कामहरूको
दिपाली अझ राम्रो सुधार
अपर्च्युनिटी पाउनुहुन्छ। मतलब भाग्यफलको हिसाबले 85% कुम्भ राशिको राख्न सफल हुनुहुन्छ। यसमा नि आज शनिबारको दिन गरिबहरूलाई कालो कपडा दान गरिदिनु भने अझ राम्रो हुन्छ। कुम्भपछि मीन राशि, सबैभन्दा 12 राशिमा सबैभन्दा लास्ट राशि मीन राशि। मीन राशिको आज राम्रो दिन छ। तपाईँको आम्दानीको स्रोत बढ्छ, सन्तान पक्ष खुसी माहौलहरू एउटा पारिवारिक खुसी माहौल पाउन सक्नुहुन्छ। झमेला झन्झटबाट मुक्त हुँदै जानुहुन्छ। पुरानो रोगहरू छ भने त्यसमा बिस्तारै सुधार आउन सक्छ। मतलब मीन राशिको साथीभाइको 80% भाग्य राख्न सफल हुनुभएको छ। यसमा नै आज शनिबारको दिन शनि मन्दिरमा गएर सरसोको तेल चलाएर तपाईँले गरिबहरूलाई दान दिनुभयो भने अझ राम्रो हुन्छ। यो भयो आज 12 राशिको राशिफल। भोलि फेरि 2 तारिक निशान ज्योतिष तपाईँहरूसँग उपस्थित हुनेछु। तपाईँहरूले जति माया र खुसी दिनुभएको छ यसको लागि दिलभरै आभार व्यक्त गर्दै बिदा चाहन्छु। फेरि भोलि 2 तारिक निशान ज्योतिष तपाईँहरूमा उपस्थित हुँदै बिदा चाहन्छु। धन्यवाद।